प्रस्थान 14 अध्याय। लाल समुद्र तरेका। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी-हहीरोत नजिकै बास बसुन्। समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूको विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनाहरूलाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी-हहीरोतनेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेटाए। जब फारो बढेर आए, तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्नु असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर होओ र परमप्रभुले आज तिमीहरूलाई दिनुभएको छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर भई बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर, कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूको मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एकअर्काको नजिक आएनन्। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्छाइदिनु भयो। पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पहिलो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूको रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे। तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू, घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरूलाई चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूको दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूको हातबाट बचाउनुभयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे।